प्रधानमन्त्री पीएम कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगिताका लागि बागमती प्रदेश क्रिकेट संघले आफ्नो टोली घोषणा गरेको छ। संघले राष्ट्रिय टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको कप्तानीमा 15 सदस्यीय मुख्य टोली र 5 सदस्यीय वैकल्पिक टोलीको नाम सार्वजनिक गरेको हो। बागमती प्रदेश क्रिकेट संघका सचिव प्रसन्न शाक्यद्वारा जारी प्रेस विज्ञप्ति अनुसार छनौट भएका 15 सदस्यीय टोलीमा सन्दीपसँगै ईशान पाण्डे, आशुतोष घिरैया, उत्तम थापा मगर, शिवम तिवारी, विवेक राणा मगर र दयानन्द मण्डल रहेका छन्। त्यसैगरी रिजन ढकाल, सुभाष खत्री, सोनु देवकोटा, सचिन लेखक, रिन्जिन लामा, पवन बहादुर थापा, प्रतीश जीसी र शुभ कंसाकार पनि मुख्य टोलीमा अटाएका छन्। संघले 5 जना खेलाडीलाई वैकल्पिक रिजर्भ सूचीमा राखेको छ। वैकल्पिक खेलाडीको सूचीमा रित गौतम, सूर्य तामाङ, दिपेश श्रेष्ठ, आदिल खान र अविनाश बस्याल रहेका छन्। टोलीको प्रशिक्षकको जिम्मेवारी कलाम अली र रिकेश लामालाई दिएको छ भने व्यवस्थापकमा रमन श्रेष्ठ चयन भएका छन्।